पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नपर्छ। किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ।
शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्।
आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ।
28 दिनसम्म सरकारले व्यवस्था गरेको हुनाले चाँडोभन्दा चाँडो शिक्षकहरूलाई विद्यालयमा फर्काउने वातावरण गर्नका लागि म हार्दिक अनुरोध गर्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
एउटै धरती, एउटै आकाश, एउटै देशमा यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय, किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नपर्छ। किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
समय निर्धारण गरिएको सिद्धिएको छ। बसौँ मान्यज्यू।
शिक्षक, चिकित्सक लगायतको विषयवस्तुमा हिजो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ। हामीले मिडियाहरूमा सुनिरहेका छौँ चिकित्सकहरूको समस्या सरकारले समाधान गरेको छ भन्ने। त्यो के भएको हो? यो जनताको जनप्रतिनिधि संस्था संसदमा आएर सरकारले आफ्नो भनाइ राख्नुपर्छ र सरकार संसदप्रति जवाफदेही हुनुपर्छ। यसको साथसाथै शिक्षकहरू त्यति लामो समयदेखि अहिले सडक आन्दोलनमा हुनुहुन्छ, उहाँहरूले स्थानीय तहदेखि प्रदेश, त्यसको साथसाथै विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालय र विभाग हुँदै सडक आन्दोलन गरिरहनु भएको छ। यस्तो शिक्षा स्वास्थ्य जस्तो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तुमा प्रमुख प्रतिपक्षी दल प्रस्तावक अरू प्रतिपक्षी दलहरू समर्थक भएर राखिएको जो प्रस्ताव छ त्यसलाई आजकै कार्यसूचीमा राख्नको लागि हामीले सम्माननीय सभामुखज्यू लगायत संसद सचिवालयसँग पनि हार्दिक आग्रह गरेका थियौँ। त्यति मात्र होइन, हामीले यो संसदमा भएका सरकारका दलको मुख्य सचेतक सँगसँगै प्रमुख सचेतक, मुख्य सचेतक माननीय महेश बर्तौला, प्रमुख सचेतक माननीय श्यामकुमार घिमिरे लगायतसँग पनि हामीले यो विषय अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तु हो, शिक्षासँग सम्बन्धित, यो जनतासँग सम्बन्धित, जनताको आम विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारीसँग सम्बन्धित विषय भएको हुनाले यस्तो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले हाम्रो सङ्घीय संसदको नियमावलीको व्यवस्था अनुसार हामीले त्यसलाई अगाडि बढाएका थियौँ। फेरि पनि हामीले आज हामी प्रस्तावक समर्थक सहित गएर सम्माननीयज्यूसँग कुरा राख्दा किन यो आजको कार्यसूचीमा रहेन भन्दा सम्मान्यज्यूले सरकारको तर्फबाट मन्त्रीज्यूहरूले समय दिन नसक्नु भएको हुनाले भन्ने जवाफ पायौँ। हामीलाई लाग्यो कि संसदप्रति सरकार कति गैर जिम्मेवार छ, आम जनताको समस्याप्रति, आधारभूत समस्याहरूप्रति र सडक सङ्घर्ष भइरहेको छ, एकातिर आन्दोलनहरू अगाडि बढिरहेका छन्, त्यो प्रति सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भइरहेको छ। यही विषयवस्तुलाई राखेर हामी फेरि पनि के भन्छौँ भने विद्यार्थीका जो परीक्षा छ त्यो एकपल्ट स्थगित भइसकेको छ, यसलाई अगाडि बढाउनु पर्नेछ। अरू निजी विद्यालयहरूमा विद्यार्थी भर्ना भइसकेका छन्। हामीले हाम्रो संविधानमा उल्लेख गरेका छौँ कि सार्वजनिक विद्यालयहरूलाई अगाडि बढाउने विषयवस्तुहरू, अहिले सार्वजनिक विद्यालयको स्तर वृद्धि गर्नुपर्नेछ। आम अभिभावकहरूलाई हाम्रो संविधानले व्यवस्था गरेको अनुसार माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निशुल्क गर्नुपर्नेछ। यी कैयौँ यस्ता विषयवस्तुहरू छन् जसका लागि हामी संसदमा निरन्तर चाहिँ कुराकानी गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। त्यति मात्र होइन, अहिले यो संसद खुलेपछि चाहे त्यो शून्य समयमा होस्, चाहे त्यो आकस्मिक समयमा होस्, चाहे त्यो विशेष समयमा होस्, मान्य सदस्यहरूले चाहे सत्ता पक्षबाट होस् चाहे प्रतिपक्षबाट होस्, मान्य सदस्यहरूले यो समस्याहरूको हलको लागि कुरा उठाएको उठाइ हुनुहुन्छ। हामी छलफल गरेका गरेकै छौँ, तर फेरि पनि सरकार त्यो रोस्टरमा आएर यी समस्याहरूको समाधानका बारे अहिलेसम्म केही कुरा गर्नु पनि छैन। हामीले सुन्यौँ सरकारको तर्फबाट केही कुरा आउँछ कि, हामी पर्खेर पनि बस्यौँ। फेरि पनि यो नआएको कारणले हामी यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जो हामीले हिजो दर्ता गरेका छौँ त्यो यो संसदमा छलफल हुनुपर्छ। शिक्षकहरूका समस्या जो हामीले त्यहाँ कारणहरू सहित उल्लेख गरेर त्यो प्रस्ताव दर्ता गरेका छौँ, ती कारणहरूका बारे संसदमा छलफल हुनुपर्छ। र यसका साथसाथै शिक्षकहरूका जो मागहरू छन्, जो विगतका सरकारहरूले सम्झौता गरेका छन्, सरकार सम्झौता गर्ने त्यसपछि व्यवस्था गर्ने, यो खालको जो विषयवस्तु भएको छ त्यति मात्र होइन, अब फेरि सरकारले 21 गतेदेखि यही वैशाखको 21 गतेदेखि परीक्षाको चाहिँ कुरा पनि गरिरहेको छ। तर त्यसका लागि आज हामी 16 गते आइसक्यौँ। पछि अनि फेरि हामी के गर्ने हो, एसएलसीका चाहिँ एसईई परीक्षाका कापीहरू नजाँचिएका कुराहरू आइरहेका छन्, विद्यार्थीहरू भर्ना गर्ने कुराहरू अलपत्र भएको छ, शिक्षकहरूको माथि दमन भएको छ। शिक्षकहरूलाई उनीहरूका मागहरू पुरा गर्नको लागि वार्तामा ल्याएर उनीहरूका चाहिँ समस्याहरू हल गर्नको सट्टा सरकार त फेरि पानीका फोहरा अनि लाठी बुट यतातिर पो लागेको छ। दमनबाट यो समस्याको समाधान हुने होइन। आम सांसदहरूले यो विषयवस्तुमा उठाइरहेका विषयवस्तुमा गम्भीरतापूर्वक यहाँ छलफल होस् र यी समस्याहरू समाधान हुन्। हामीले प्रतिपक्षको तर्फबाट जो मागहरू राखेका छौँ यसलाई यो हामीले राखेको जरुरी महत्त्वको सार्वजनिकको प्रस्ताव छलफल गर्नको लागि सम्मानीय सभामुखबाट हामी सरकारलाई रुलिङको माग गर्दछौँ र सँगसँगै शिक्षकहरूका जो चाहिँ आन्दोलन छ त्यसलाई चाहिँ एउटा निकासका साथ अगाडि बढेर विद्यार्थीका, अभिभावकका र आम जनताका समस्या हल गर्नको लागि हामी सम्मानीय सभाज्यू मार्फत सरकारको जोरदार माग गर्दछौँ। धन्यवाद।
मान्य सदस्य महेश बर्तौला, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले विषय राख्नुभयो। हिजो उहाँले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएपछि उहाँले छलफल गर्नुभयो। विषय असाध्यै महत्त्वपूर्ण, संवेदनशील र सिङ्गो हाउसले पनि सरकारलाई पटक पटक अहिलेका समस्याहरू समाधान गर्नका लागि मान्य सदस्यहरूले सरकार पक्ष होस् प्रतिपक्ष होस् लगातार लगातार ध्यानाकर्षण गराइरहेकै विषय वार्ता गरी समस्याको समाधान गर, शिक्षकहरूलाई नियमित शैक्षिक गतिविधिमा जानका लागि परिस्थिति निर्माण गर। सरकारलाई यो अपिल गरेकै विषय हो। त्यही बिचमा उहाँहरूले प्रस्ताव दर्ता गर्नुभयो, उहाँहरूले छलफल पनि गर्नुभयो हामीसँग पनि सरकारसँग आवश्यक सहजीकरणको लागि। सरकारसँग आवश्यक सहजीकरणको वातावरण पनि हामीले बनायौँ। मान्य विभागीय मन्त्री, शिक्षा मन्त्रीसँग समन्वय पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। महत्त्वपूर्ण विषय संसदमा छलफल हुँदाखेरि यसले उपयुक्त वातावरण पनि बनाउने कुरा हामीले अपिल पनि गऱ्यौँ। म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, यो हाउसमा उठेका विषयसँग सरकार असाध्यै गम्भीर भएर मान्य मन्त्रीजी लगातार लगातार आन्दोलनरत शिक्षक महासङ्घका साथीहरूसँग, त्यहाँका अगुवाहरूसँग वार्ता गरिनुभएको छ। गएको दिन पनि, गएको रात पनि अबेरसम्म भएको हामीले महसुस पायौँ। बिहान पनि आज हामीले आग्रह गऱ्यौँ यो महत्त्वपूर्ण प्रस्तावका बारेमा। हाउसमा हुने छलफल भनेको सिङ्गो हाउसको छलफल हो, सत्तापक्ष प्रतिपक्ष प्रस्तावक जोसुकै हो, सिङ्गो हाउसको प्रपर्टी हो। हामीले त्यो अपेक्षा पनि गऱ्यौँ। आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिङ्गो सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको त्यो हामीले पाएका छौँ, त्यो सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ। 21